नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल विश्वका दुई उदयमान शक्तिशाली मुलुक भारत र चीनको बीचमा रहेको विकासोन्मुख देश हो। यो मुलुकले दुई देशसँगै विश्वका विभिन्न देशहरूसँग उत्तिकै समदूरी कायम राख्नु पर्दछ। विडम्बना सत्ता पलटसँगै नेताहरूमा विभिन्न महत्वाकांक्षा पलाउँदा देशको कूटनीतिमाथि पटक पटक प्रहार हुने गरेको छ। रुस युक्रेनको युद्ध होस् वा इजरायल प्यालेस्टाइन युद्ध, नेपालमा हतारमा आफ्नो धारणा सार्वजनिक गर्दा प्रत्यक्ष परोक्ष रूपमा समस्या बेहोरिरहनु परेको छ। नेपाल असंलग्न परराष्ट्र नीति बोकेको स्वतन्त्र मुलुक भएकै नाताले कसैका सामु झुक्नु पर्ने र विभिन्न धारणा बनाइहाल्न आवश्यक भन्ने छैन। जहिले पनि एकद्वार प्रणालीमा विदेश नीति हुनु आवश्यक देखिन्छ। नेपालले पछिल्लो समय मुलुकको कूटनीतिक मर्यादालाई भुल्दै गएको परराष्ट्रविद हेमराज कार्कीको दावी छ।
राज्यको चाहिँ कुनै एउटा ठोस चाहिँ हाम्रो परराष्ट्र नीति छैन। सरकारी पछि अथवा पार्टी सरकारमा हुँदै पछि चाहिँ आफ्नो स्वार्थलाई ध्यानमा राखेर चाहिँ राष्ट्रहरूसँग चाहिँ सम्बन्ध कायम गर्ने जुन चलन आइरहेको छ, यसले चाहिँ एउटा देशको चाहिँ जुन एउटा ओजन हो, कूटनीतिक मर्यादा हो, यसलाई चाहिँ खलल पारेको छ। र अहिले संसारभरि हेर्दाखेरि हामी नेपालीहरूलाई चाहिँ एक प्रकारको जुन अवहेलना जस्तो व्यवहार चाहिँ हामीले गरेको पाउँछौँ। परराष्ट्र जुन कूटनीति हो त्यो चाहिँ हाम्रो चाहिँ दह्रो नभएको कारणले नै यो गरेको। सबैको दोष चाहिँ सरकार सञ्चालन गर्ने पार्टी, त्यसको व्यक्तिहरूलाई नै जान्छ सर।
विकासोन्मुख राष्ट्रमा विभिन्न शक्ति राष्ट्रहरूले गर्ने चलखेलमा समेत आन्तरिक प्रशासन चनाखो बन्न जरुरी हुन्छ। सबैको सहयोग ग्रहण गर्दै आफ्नो अस्तित्व बचाउने विषयमा कडा बन्न जरुरी पनि छ। पछिल्लो समय विभिन्न मुलुकका उच्च पदस्थ व्यक्तिहरूको तारन्तारको भ्रमणले नेपालको राजनीतिप्रति विभिन्न धारणा बन्ने गरेका छन्। सरकार निर्माण हुँदा वा भत्किँदा पनि आम नागरिकले आफ्नो धारणा व्यक्त गर्ने गर्दछन्। राज्यको आफ्नो नीति नियति बन्दा यस्ता खाले समस्याहरू आउने गरेका छन्। कूटनीतिज्ञ लोकराज बरालले विगतको तुलनामा अन्तर्राष्ट्रिय फोरममा नेपालको उपस्थिति कम रहे पनि सम्बन्धमा ठूलो उतार चढाव नआएको दावी गर्नुभयो।
अब नेपालको खसेको पनि छैन, बिग्रिएको पनि छैन। नेपाल जहाँको त्यहीँ छ, केही बिग्रिएको छैन। सफल नसफल भनेको टाइम र सन्दर्भमा फरक हुन्छ। टाइम कुन सन्दर्भ कुन समयमा हो। पहिले जस्तो गतिविधिहरू बाहिरको विदेशीहरू आउने जाने, हाम्रो नेताहरूलाई निम्ता आउने भन्ने अहिले कम छ। संसारको गति नै त्यस्तो चेन्ज भएको छ। गर्दाखेरि अब हाम्रो भारत चीनसँग राम्रो सम्बन्धको कुरा हो, त्यो अब आफ्नो किसिमले अब जे जसो हो चलिरहेकै छ। उनीहरूसँग हाम्रो अन्तर्क्रिया भएकै छ। एउटा अब अमेरिका जस्तो सुपर पावरसँग पनि हाम्रो एक किसिमको सम्पर्क बढेकै छ।
नेपाल कहिल्यै कसैको अधीनमा रहेन, उपनिवेश भएन। यो मुलुकमा विभिन्न कालखण्डमा भिन्न भिन्न व्यवस्था रहे पनि कसैको गुलाम बन्न परेन। मुलुकको प्रतिष्ठाका लागि सबैले आफ्नो कालमा उल्लेख्य प्रयत्न गरेकै छन्। तर पछिल्लो समय भने सार्वभौमिकता र कूटनीतिक मर्यादाका विषयमा धेरै विवाद सिर्जना हुने गरेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।